मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल भत्काएको छ। ललितपुर महानगरपालिका 10 चाकुपाटस्थित डाक्टर अमात्यको घरको कम्पाउन्डको पर्खाल आज दिउँसो महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको हो। घर रहेको जग्गा 15 आना 3 पैसा रहेको र यो अमात्य दम्पतिले 2078 असोज 1 गते किनेको अभिलेखबाट देखिन्छ। तर स्थानीय बासिन्दाले मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकामा उजुरी दिनुका साथै अतिक्रमण हटाउन माग गर्दै आएका थिए। ललितपुरका मेयर चिरिबाबु महर्जनले स्थानीय सम्पदा संरक्षण अभियन्ता र गुठियारले जग्गा मिचेको उजुरी दिएपछि सम्बन्धित घरधनीलाई भत्काउन आग्रह गरेको तर नमानेपछि डोजर चलाएको बताउनु भएको छ। तपाईँ यसै सन्दर्भमा त्यहाँ भत्काउँदै गरेको दृश्य र त्यस पछाडि घरधनीले के भन्छन् त्यो कुरा हेर्न र सुन्न सक्नुहुन्छ।
किन्दाखेरि यो ढोका पनि यतै थियो। यो ढोका करिबन 35 वर्ष, 35 सालमा, 34-35 सालमा बनाएको हो। यो यस्तै थियो। अनि दुई चारचोटि कुरा पनि भयो कि यो ढोका बन्द गर्नु पर्यो भनेर भन्यो। हामीले किन्दाखेरि ढोका यहीँ थियो। त जो पनि मान्छेले किन्छ ढोका र त्यहाँदेखि बाटो देखेर किन्छ नि, गाडी आउने जाने यो सबै देखेर किन्छ। हामीले पनि त्यही देखेर किने। नगरपालिकाले हामीलाई पास गरिदियो। यदि यो अनधिकृत भएदेखि नगरपालिकाले पास गर्नुहुन्थेन, होइन? हामीले ब्याङ्कमा राखेर लोन लिएर यो चाहिँ के भन्छ भने यो घर किनेको। ब्याङ्कमा लोन राखेर किनी, सबै चिजमा पायो भन्दाखेरि ब्याङ्कको लोन पनि हामीले पाएँ।
त्यो हुँदा हुँदै आज एक्कासी किन लगायो?
अब म भन्दै जान्छु सुरुदेखि। त्यसपछि के भयो भन्दाखेरि यहाँको मान्छेहरूले विरोध गर्न थाल्यो यो चाहिँ। अब किनभने हामीले वाल बनाएँ, बिस्तारै रेनोभेट गर्दै लगेँ, घर राम्रो भयो, सबै चिज हामीले गरेँ। यहाँकोमा हामीले यहाँ मेरो वाइफ चाहिँले चाहिँ के भन्छ भने यहाँ पनि उ गर्नलाई चाहिँ धेरै कोसिस गरेर नेपाल सरकारबाट बजेट पास गर्न लगाउनु भयो हगि, लगायो, उ गरेर बनाउनु दिएन। ठिक छ।
हजुरको श्रीमती चाहिँ के गर्नुहुन्छ खास?
उहाँ अख्तियारको आयुक्त हो।
भाइले भन्दै जस्तै यहाँको स्थानीयले चाहिँ किन यो असहमति गरे?
ओके।
भाइले भन्नुभयो नि।
अब धेरै मान्छेको के भनाइ छ भन्दाखेरि यो बाटो बन्द हुनु पर्यो, होइन? यो बाटो बन्द हुनु पर्यो। यसको लाल पूर्जा हेर्नुहोस्, होइन? यो देवस्थल बाटो भनेर लेखेको छ। लाल नक्सामा कालो रङ छ। कालो रङ भनेपछि यसमा र त्यो बाटोमा केही फरक हुन्छ? हुँदैन। यो त नेपाल सरकारको गल्ती हो नि, हाम्रो गल्ती होइन। हामीले पावर लगाएर गराएको होइन, यो हामीभन्दा पहिले भइराखेको चिज हो। अनि मैले पनि के भने नगरपालिकामा कुरा हुँदाखेरि चाहिँ यो बन्द गर भन्यो भने ठिक छ, एकजनालाई मात्रै कानुन लाग्दैन, यो बन्द गर्ने भए त्यो बाटो पनि बन्द गर्नुपर्छ, होइन? त्यो बाटो किन देवस्थलको बिचोबिचबाट लगिराखेको बाटो पछाडिकोहरूले जग्गा किन्यो। यसको इतिहास के छ भनेर भन्दाखेरि त्यहाँ सेतो नारायणको मन्दिर छ, एकमात्र नारायणको मन्दिर हो जसमा कि नारायणको मूर्ति छैन।
जस्तो हामीले देख्दाखेरि पनि र यहाँका स्थानीयले भन्ने कुरा चाहिँ तपाईँहरूले किन्नुभन्दा अगाडि यो घरको उतापट्टि जुन तपाईँ भनिरहनु भएको छ नारायणको मन्दिर छ भनेर, त्यहाँबाट गेट थियो र त्यो गेटबाट चाहिँ गाडी आउजाउ हुन्थ्यो। यहाँ हामीले देख्दाखेरि पनि स्थानीयले पनि त्यही भन्छन्। जब तपाईँहरू आउनुभयो र घर किन्नुभयो त्यस पछाडि यसलाई रिकन्स्ट्रक्सन गर्ने क्रममा चाहिँ तपाईँहरूले त्यता बन्द गर्नुभयो र यताको ढोका खोल्नुभयो, यो गेट खोल्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
यो गेट पहिलेदेखि खुला छ, यो गेट पहिलेदेखि खुला थियो। उता गेट थिएन, सानो गेट थियो, मान्छे हिँड्ने जस्तो यताको गेट हो। यो गेट पनि हामीले राम्रोसँग बनाएको हो। उता सानो गेट थियो, हामीले बन्द गरेँ, किनभने चारैतिर गेट राखेर मान्छे बस्न सक्दैन, हरेकले आफ्नो सिक्युरिटी खोज्छ। हामीले पनि चारैतिर बन्द गरेर यो वालमाथि गरेँ है। पेपर दिएन उनीहरूले, कुनै पनि किसिमको पेपर दिएन। मलाई घचार घुचुर गरेको तपाईँहरूले देख्नुभयो। यो तरिका होइन है। यो कसै पनि मान्छेलाई चाहिँ के भने म यो जग्गाको ट्याक्स तिरिरहेछु, मैले रेगुलरली यो जग्गाको ट्याक्स, मसँग ट्याक्स किन लिन्छ? पास खर्च किन पास गराएको? त नेपाल सरकारले पास गरेर दिइसकेपछि, मसँग नेपाल सरकारले रेगुलरली यो जग्गाको ट्याक्स लिइसकेपछि, ब्याङ्कमा पास गरेर मलाई पेपर दिइसकेपछि आज अनधिकृत कसरी भयो? हुन्छ? हुँदैन नि।
तपाईँहरूलाई महानगरपालिकाले पूर्व सूचना गर्ने, यति समयभित्र भत्काउनुहोस् अथवा यसो गर्छौँ, त्यस्तो केही गरेको थियो?
धेरै मान्छेको इगो छ हगि। मलाई थाहा छैन, हिजो मात्रै म एकजना साथीसँग भेटेको थिएँ, उसले मलाई के भन्यो भने चिरबाबुले त तिम्रो श्रीमतीसँग एकदम रिसिभी गरिराखेको छ, केही ठुलो एक्सन लिन लागेको छ है भनेर भन्यो।
तपाईँको श्रीमती अख्तियारमा भएको भएर त होइन नि।
त्यो उसको चिरिबाबुको केस अख्तियारमा चलिरहेछ। त्यो चिरिबाबु मान्छे यहाँ आएर के भन्छ भने मैले देखाएको छैन अघि, के भन्छ भने मलाई बाहिर मान्छेले के भन्छ, चिरिबाबुले मान्छे पठाएको किन कुरा गर्दैनौ तिमीहरू भन्छ। त भन्दा उसको अख्तियारमा चलेको केसलाई मेरो घरसँग किन के मतलब?
अब फर्दर के गर्नुहुन्छ दाइ?
अब गर्ने के कानुनी रूपमा चाहिँ अब हामीले त मैले त यसै राखेर बस्ने हो। यो नेपाल सरकारले मेरो घरमा चोरी हुन्छ, नेपाल सरकार के भन्छ नगरपालिका जिम्मेवार हुन्छ। इगो गर्ने पर्ने त जरुरी छैन नि, यसरी भट्काएर जानुपर्ने त जरुरी छैन नि। त्यत्रो मान्छे ल्याएर ऊ गरेर घचारेर जबरजस्ती।
दाइले भने जस्तो चाहिँ त्यस्तो केही
तपाईँकै छिमेकीले के भन्दा रहेछन् भने, तपाईँको छिमेकीले चाहिँ उता काठमाडौँ महानगरपालिकामा बालेनले सार्वजनिक संरचनाहरू भत्काउँदा चाहिँ ताली बजाउने, अनि ललितपुरमा चिरिबाबुले भत्काउँदाखेरि चाहिँ गाली गर्ने भन्दा रहेछन्।
हजुर,
के भन्नुहुन्छ?
ल एक मिनट,
दाइले भन्ने जस्तै अघि यहाँ त्यस्तो कतिको मिचेको त्यस्तो के हो, त्यस्तो केही हो?
एउटा कस्तो भनेर मिचेको हामीले एउटा एउटा फोटो राखेका छौँ। हामीले यो वाल भट्काउँदाखेरि, यो कर्नर भट्काउँदाखेरि, त्यहाँ कर्नर भट्काउँदाखेरि फोटो राखेका छौँ, नम्बर 1। नम्बर 2, प्रत्येक जसरी यदि मैले सबै वाल घरेर भट्काएर चाहिँ के भन्छ भने मैले अगाडि सारेको भएदेखि एउटा कुरा होइन, मेरो वाल चाहिँ के भन्छ भने एक लाइन एक टुक्रा भट्कायो, त्यसलाई बनायो, त्यसपछि वाल भट्कायो, त्यसलाई बनायो गरेर टुक्रा टुक्रा गरेर हामीले गरेको। त्यो त्यहाँ देउता स्थल छ है, त्यहाँ देउता स्थल छ। हेर्नुहोस्, यदि हामीले मिचेको त्यहाँ देउता, उहाँहरूको प्रपोजल दुईवटा थियो, एउटा यहाँबाट बाटो दिने, यो देउता मन्दिर यता सार्ने, यहाँ दिने। नम्बर 2, ऊ त्यहाँ कुनामा जहाँ छ नि त्यहाँ दिने। मैले यहाँबाट किनभने यो देउता छ, मेरो लागि तपाईँले एक इन्च पनि देउतालाई सार्नु पर्दैन, मलाई बरु बिना बाटो म बस्छु। हामी पहिले पनि बिना बाटो बसिआएको हो। हामीलाई यस्तो त सम्पत्ति, हाम्रो त पृथ्वीनारायण शाहले 7 चोटि सम्पत्ति हरण गरेको है। मेरो बुवा राजनीतिमा चल्नुभएको, राणाले 2 चोटि सम्पत्ति हरण गर्यो, महेन्द्रले 18 सालमा एकचोटि सम्पत्ति हरण गर्यो। 17 सालमा मेरो बुवा पार्लियामेन्ट नेकपाको के भन्छ संसदीय दलको नेता हुनुहुन्थ्यो है। अब कसैले राजनीतिक इभी निकाल्छ भने त्यो आफ्नो कुरा हो। मैले भने
अघि मैले सोधेको प्रश्नको जवाब चाहिँ
हुन्छ दाइ।
बालेनको कुरा चाहिँ के हो भने बालेनको कुरा बालेनले कहाँ भट्कायो के गर्यो हामीले त्यहाँ ताली बजाउनु पनि गएको छैन, हामीलाई त्यो थाहा पनि छैन है। त्यो हाम्रो जिल्लाभन्दा बाहिरको पर्यो होइन। यहाँ भट्कायो भने बालेनले भट्कायो भने त त्यो घर पनि भट्काउन, त्यो बाटो किन नभट्काएको ल भन्नुहोस्। त्यो देवस्थल, त्यो देवस्थलको बाटो किन नभट्काएको?
तपाईँको वरिपरि यहाँ पनि मिचिएको छ,
मैले त्यही भनेको थिएँ, तपाईँले यो बाटो बन्द गर्नु, त्यो पनि बाटो बन्द गर्नु पर्यो। तपाईँले आफ्नो मान्छे जानेहरूलाई चाहिँ बाटो, किनभने त्यहाँ घरमा उसको दाजुभाइहरूको घर छ पछाडिको होइन। त्यो भन्दा त्यो बाटो चाहिँ खोल्नु हुने, यो बाटो चाहिँ बनाउने, उसले रेसिपी निकाल्यो सिधा।
यहाँ वरिपरि पनि तपाईँलाई लाग्छ अरू ठाउँमा पनि मिचिएको छ जग्गा, सार्वजनिक जग्गा?
थाहा छैन, भन्न गाह्रो छ। कसरी मैले भने हामी नयाँ आएको मान्छे,
तपाईँहरूसँग गुठीका मान्छेहरू चाहिँ यति धेरै रिसाए किन होला?
गुठीका को गुठीका मान्छे, कुन चाहिँ गुठीका मान्छे रिसायो?
यहाँका मान्छेहरूले प्राय जसो रिस पोखेको, तपाईँ नभएको बेलामा यहाँ आएर भेला भएको त्यो हामीले पनि देखिराखेका हुन्थ्यौँ होइन? किन उनीहरूले त्यस्तो चित्त दुखायो होला?
गुठीका मान्छे एकचोटि यहाँ भेला भएको थिए, म भएको बेलामा है, म नभएको बेलामा जसले जतिसुकै हो। मैले के भने भनेर भन्दाखेरि सबभन्दा ठुलो गल्ती यो गुरुङ, डिएसपी गुरुङको पनि होइन। उसले जग्गा किन्यो होला, 1 फिट मिच्यो होला, 2 फिट मिच्यो होला, उसलाई यो जग्गा बेच्दाखेरि कसैले त बेच्यो नि, त्यो जग्गा कसको थियो? उसको व्यक्तिगत थियो? थिएन। यो जग्गा के भन्छ भन्दाखेरि देवस्थलको देउताको जग्गा, देउताको जग्गा चाहिँ के भन्छ भने म यानी हक भनेर आफ्नो नाउँमा पार्ने अनि बेच्ने, बेचिसकेपछि देवस्थलको जग्गाकोमा चाहिँ के भन्छ भने बाटो भयो, यो भयो, त्यो भयो भनेर भन्ने। म त 34 सालको धोका देखाइदिन्छु, यहाँ फोटो छ हामीसँग।
ललितपुर महानगरपालिकाको महानगर प्रहरीको टोली यहाँबाट गइसके पछाडि अहिले चाहिँ नेपाल प्रहरीका साथीहरू यहाँ बुझ्न आइपुग्नु भएको छ। सम्भवतः घरबेटीले फोन गरेर बोलाएको हुनुपर्छ। यो गेटको विषयमा चाहिँ अब यो मेरो अफिसको छेउमै भएको हुनाले मलाई अलिकति केही आइडियाहरू छ। जस्तो कि 7-8 वर्ष अगाडि यो वाल यस प्रकारको थिएन, सामान्य इँटाको वाल थियो। यो गाडी पार्किङ गरिराखेको ठाउँमा यो ठाउँमा चाहिँ त्यो पछाडिपट्टि त्यसरी थुपारिएको छ माटो र ढुङ्गा। त्यो ठाउँमा चाहिँ हामी ब्याडमिन्टन खेल्थ्यौँ, एकदम राम्रो कोर्ट थियो यहाँ। अनि यो जति पनि अहिले हेर्दाखेरि ढुङ्गा माटो मात्रै देखिन्छ नि, यो सबै ठाउँमा चाहिँ पहिला दुवै दुवै थियो। यहाँ हिँड्नलाई साह्रै मजा हुन्थ्यो, बस्नलाई साह्रै मजा हुने त्यस्तो खालको ठाउँ थियो। पछि उहाँहरूले यो घर किन्नुभयो र घर बनाउने बेलामा चाहिँ यो नयाँ यसलाई रिकन्स्ट्रक्सन गर्ने बेलामा यो गेट बनाउनु भयो। त्यति बेला चाहिँ अगाडिपट्टिको चौरको संरचना पनि बिग्रियो। यो घर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तको घर हो। र चिरिबाबु महर्जन जो ललितपुर महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको टोली आएर भर्खरै यो सार्वजनिक ठाउँमा संरचना बनाइयो भनेर उहाँहरू भत्काएर जानुभएको छ। सूचना दिएरै आएको भनेर महानगरपालिकाले भनेको छ, तर उहाँहरू चाहिँ सूचना दिएको छैन भन्नुहुन्छ। जे होस्, काठमाडौँ महानगरपालिकामा बालेन शाहले जस्तो खालको गतिविधिहरू गरिरहनु भएको थियो त्यसको चर्चा परिचर्चा भइराखेको थियो। ललितपुर महानगरपालिकाले पनि वास्तवमा एक्सन सुरु गरेको छ।